साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। सरी, मैले चाहिँ तपाईँलाई आज चाहिँ एकजना साथीको जुन अफर लेटर आएको छ नर्वेको, त्यो देखाउँछु भनेको थिएँ। त्यो देखाउन पाइनँ किनभने त्यो साथीसँग कन्ट्याक्टै भइरहेको छैन, उहाँ बिजी हुनुहुन्छ क्या सायद। उहाँको इन्टरभ्यू राख्छु होला, उहाँको इन्टरभ्यू पनि राख्छु भनेर मैले चाहिँ तपाईँ देखाइनँ। पर्सि चाहिँ के गरी कन्ट्याक्ट भएन भने पनि इन्टरभ्यू म उहाँसँग इन्टरभ्यू नलिकन भयो भने तपाईँलाई त्यो वर्क पर्मिट देखाउँछु। र साथसाथै अहिले भर्खर एकजना साथीले चाहिँ आयरल्यान्डको डेरी फार्मको फेरि वर्क पर्मिट आएको रहेछ, सायद 18मा आएको थियो, 18 2 दिन अगाडि आएको रहेछ, 18 जस्तो लागिरहेछ मलाई। म तपाईँलाई पर्सि त्यो पनि एकछिन देखाउँछु। सेम हो, सेम छ, तर खालि डेट मात्र फरक हो, किनभने डेरी फार्म एसिस्टेन्टकै हो त्यो पनि वर्क पर्मिट है त, खालि डेट मात्र फरक हो। र आज चाहिँ म तपाईँलाई क्यानाडाको जब देखाउँदैछु। पहिला सुरु यहाँ हाउस किपिङ, र यहाँ हेर्नु सबै जब देखाउँछु मेरो कर्समाथि हेर्नु, कर्सरमाथि यो सबै तपाईँले पाउनुहुन्न। त्यो म देखाउन खोजिरहेको छु क्या, कुनमा पाइन्छ कुनमा पाइँदैन भनेर त्यो देखाउन पनि खोजिरहेको छु क्या तपाईँलाई है त, क्लियरली है त। क्लिनर, यो क्लिनर हाउसकिपिङ हो है, आज सबै देखाउँदैछु त्यही हाउसकिपिङ क्यानाडाको है त। वर्क पर्मिट पर्मानेन्ट हो। इङ्ग्लिस ल्याङ्ग्वेज भनेको कि इङ्ग्लिस आउनु पऱ्यो कि फ्रेन्च आउनु पऱ्यो है, किन क्युबेकमा छ हामी, सायद क्युबेक जस्तो लाग्छ यो, सरी यो क्युसी भनेको क्युबेक हो है त। अनि स्टडिज भनेको त्यति चाहिँदैन भनिरहेको छ है, डिप्लोमा भए पनि हुन्छ अथवा डिग्री भए पनि हुन्छ है त। अदर ल्याङ्ग्वेज अब यो आउँछ भने बेटर, नभए छोडिदिनु केही पनि है त। ट्रेनिङ अफर, ट्रेनिङ पनि तपाईँलाई प्रोभाइड गर्छ। अब हेर्नु, तपाईँले काम गर्नुपर्ने भनेको चाहिँ 24देखि 20 40 घन्टा पर विक है त। अब हेर्नु कि तपाईँ हाइली एक्सपिरियन्स हो भने हाउसकिपिङमा तपाईँले राम्रोसँग काम गर्नुभएको छ भने चाहिँ एप्लाई गर्नु होला। अनि के गर्नु, एप्लाई फर this पोजिसनमा क्लिक गर्नु। अब के गर्ने भने यहाँ तल तान्दा आफ्नो रेज्युमीलाई अपलोड गर्नु, कभर लेटरलाई अपलोड गर्नु है। यो अब यस्तो खालको जब अलर्ट तपाईँलाई चाहिन्छ भने यहाँ क्लिक गर्नु होला है। अनि यहाँ चाहिँ तपाईँले क्लिक गर्नै पर्छ, यो त कम्पलसरी हो। किन यहाँ हेर्नु त, यहाँ रातो स्टिक देख्नुभयो कि देख्नु भएन है, यो कम्पलसरी हो। अब तपाईँ चाहिँदैन यस्तो खाले रिसिभ, यस्तो खाले जब चाहिँ तपाईँ रिसिभ गर्न चाहनुहुन्न भने यसलाई हटाइदिनु। अनि आफ्नो first name, last name, email, phone, city, सिटीमा यसो लेख्नु, आफ्नो सिटी कमा नेपाल लेख्नु होला है त। पासवर्ड चाहिन्छ अनि कन्फर्म पासवर्ड है त। अनि एप्लाई फर this position. अब यहाँ अरू पनि जब देख्नुहुन्छ तपाईँ, यहाँ त हामी देखिनु भयो, अघि देखिरहेको थियो अहिले देखिरहेको छ, ठिकै छ, केही छैन है त। अरू पनि जब देखिन्थ्यो, सी अदर अफर हेर्नु, सी the offer अरू पनि हेर्न सक्नुहुन्छ तपाईँ है। अब यहाँ देखिन, यहाँ जबसँग पनि क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर अरू प्रकारको जब पनि तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुभयो भने लाइन कुक होइन, बेरिस्टा होइन, cashier, chef, dishwashing clerk, kitchen clerk, अब यो सबै पाइन्छ भने तपाईँ ग्यारेन्टी छैन, तर तपाईँले हेर्न सक्नुहुन्छ। For example restaurant cook, sous chef, server. एकचोटि म सर्भर हेरेँ ल, म क्लिक गर्छु। अब यसमा ग्यारेन्टी दिन सकिँदैन कि तपाईँले यसमा पाउनुहुन्छ भनेर है त। हेरौँ, डे टाइम, चार्ट बोनस होइन, एक्सपिरियन्स, यसमा केही पनि लेखेको छैन। तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्दाखेरि फेरि क्लिक गर्ने यही बटनमा, अनि first name last name same त्यही तरिका त्यही हो है त। तपाईँलाई योलाई म ब्याक गएँ। आज मैले चाहिँ तपाईँलाई खालि देखाउन खोजेको के भने वेयर के अरे वेयर हाउस आएछ, हाउसकिपिङको हो, त्यसैले तपाईँलाई सबै म हाउसकिपिङको मात्र राख्छु है। त्यस्तै अब हेर्नु जाउँ, यो चाहिँ कन्ट्र्याक्ट हो क्या, प्राइभेट हाउसकिपर भनेर चाहिँ ओन्टारियोमा है त। अब तपाईँलाई सबै तपाईँले पाउनुहुन्छ भनेर म दिन्न हेर्नु, तर मैले किन देखाएको भने तपाईँलाई यो एउटा कारण देखाएको हेर्नुहोस्। यहाँ हेर्नु, रिक्वायरमेन्टमा हेर्नु है त, जहिले रिक्वायरमेन्टमा हेर्नु 3 वर्ष ठिक छ, 3 वर्ष हुनुपर्छ भनेको छ। तर यहाँ हेर्नु त, legally entitled to work in Canada, तपाईँ हुनुहुन्न होइन, तपाईँले चाहिँ यो लिगली हुन्न, त्यसैले चाहिँ तपाईँले चाहिँ यसमा एप्लाई नगरे पनि हुन्छ। मैले त्यही कारण तपाईँलाई देखाएको यो है त, लेखिदिएको हुन्छ क्लियर, जुन जबमा एप्लाई गर्न पाइँदैन नि त्यो जबमा लेखिदिएको हुन्छ है त, त्यसैले मैले यसलाई हटाइदिएँ। अब यो डेलावेयर नर्थमा हेर्नु है, रिक्वायरमेन्टमा हेर्नु, यहाँ कहीँ छ देखेको छैन नि, त्यसैले तपाईँ चाहिँ होइन। तर यहाँ हेर्नु, फिजिकली डिमान्डिङ रोल हो यो है, यो सायद के उठाउनु पर्छ होला भारी भारी सामान है। यो तपाईँले गर्नुपर्ने काम, reviewing daily inventory of room, service and cleaning of room and public areas है, हेर्नु होला। अनि के गर्नुपर्छ, एप्लाई नाउमा क्लिक गर्नु, सायद फर्म खुल्छ कि के खुल्छ, अनि तपाईँले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। हेर्नु त, फर्म खुलेको छ है। अब के गर्नु तपाईँले फर्स्ट नेम लास्ट नेम। अब यहाँ एउटा कुरा देखाउँछु, कन्ट्रीमा नेपाल हाल्नु, नेपाल लेख्नु है, अनि हाइएस्ट क्वालिफिकेसन। अब हेर्नु, तपाईँले यहाँ रिज्युमे कल नेक्स्ट नेक्स्ट गर्दै जानुपर्छ है त। तपाईँले यो फर्म फिलअप गरेपछि होइन, तपाईँले फर्म फिलअप गरेपछि चाहिँ अनि तपाईँ नेक्स्ट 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 गर्दै जानुपर्छ है, अनि रेजिस्टर गर्नुपर्छ है त। त्यस्तै यो अर्को छ हेर्नु त, यो चाहिँ के छ, हाउसकिपिङ हाउसकिपरकै हो है। यो चाहिँ हेर्नुहोस्, यो कन्ट्री हेर्नु, तपाईँले कन्ट्री लेख्दाखेरि यहाँ स्टेट आउँछ है, प्रोभिन्स, अनि नेपाल लेख्ने बित्तिकै प्रोभिन्स आउँछ अब है। सिटी लेख्नु, प्रोभिन्स लेख्नु, पोस्टल कोड लेख्नु, अनि डेट कहिलेदेखि काम गर्न सक्नुहुन्छ, डिजायर पे पनि लेख्नु, डिजायर पे कति हुन्छ भने गुगल गर्नुपर्छ, अहिले म देखाउँछु है। अनि वेबसाइट छ, तपाईँको लिङ्कडिन छ, लिङ्क त्यो गर्नु अनि सबमिट गरिदिनु। ओके, त्यसपछि अर्को छ, यो चाहिँ के छ भने अर्को हेरौँ त, यो चाहिँ डेक्सटेरा आउँछ, हाउसकिपर चाहिँ, यो पनि क्यानाडाकै हो है। अब हेर्नु, राइट टु वर्कको कुरा गरेको छैन, छैन, यहाँ हेर्नु त रिक्वायरमेन्ट छ छैन नि, सो तपाईँले एप्लाई गर्न पाउनुहुन्छ होइन। अब के गर्नु भने I'm इन्ट्रेस्टेडमा क्लिक गर्नु। आज धेरै छ त्यसैले हेर्नु, सबै तपाईँले फर्म यो गर्नुपर्छ, फर्म फिलअप गर्नुपर्छ हेर्नु त, रिज्युमीलाई अपलोड गर्नुपर्छ, हायरिङ अब म्यासेजलाई कभर लेटर जस्तै एउटा केही लेख्नुपर्छ यसमा पनि है। अनि यहाँ हेर्नु त, जस्तै अब एक्सपिरियन्स एड गर्दै जाने यहाँ है, तपाईँको एजुकेसन कति छ यहाँ एड गर्दै जाने है। अनि अब फोन नम्बर त चेन्ज भइहाल्छ नेपाल, यहाँ यस्तो गर्नुभयो भने नेपाल तपाईँको चेन्ज भइहाल्छ, केही यसमा फरक पर्दैन तपाईँलाई है त। अनि त्यस्तै अर्को छ यो पनि हाउसकिपिङकै हो है, इयर यो हाउसकिपर यहाँ लेखेको छ भने त। यो बिसी भनेको चाहिँ, बिसी भनेको के हो, भ्यान्कुभर होइन, बिसी भनेको कुनै स्टेट हो, ठाउँ हो है त। एप्लाई now. अब यहाँ अलिकति देखाउँदैछु, यो हेर्नु त, must be able to fit lift and carry up to 50 lbs, 50 kg भन्दा माथिकोलाई है त। हेर्नु एक्सपेक्टेड पे रेन्ज अघि त्यहाँ थियो नि, यही लेख्नुपर्छ तपाईँले है त, यहाँ त यही लेख्नुपर्छ तपाईँले। ओके, अब तपाईँ इन्ट्रेस्ट हो भने एप्लाई now. यहाँ राइट टु वर्कको कुरा गरेको छैन, एप्लाई गरिदिइहाल्ने हो। जहाँ गरेको छैन राइट टु वर्क एप्लाई गरिहाल्ने, जहाँ गरेको छ त्यहाँ तपाईँले एप्लाई। अब हेर्नु यहाँ आउनु छ नि, तपाईँको त एकाउन्ट छैन, यहाँ क्रिएट एकाउन्टमा क्लिक गर्नु। अब तपाईँले यो फर्म फिलअप गर्नुपर्छ हेर्नु है, अनि त्यसपछि एप्लाई गर्न सक्नुहुन्छ। म ब्याक गएँ, ओके, यो एकाउन्टको छ हेर्नु त, मस्ट बी लिगल्ली हेर्नु, यो तपाईँले पाउनुहुन्न हेर्नु है, भिजा रिक्वायरमेन्ट यहाँ हेर्नु, यो तपाईँले पाउनुहुन्न, मैले त्यो देखाउन तपाईँले राखेको कि यो। जस्तै हेर्नु, sorry this job is not available in region, हामीले हाम्रो कन्ट्री नेपालमा पाउँदैन, एप्लाई यसलाई उडाइदिउँ है त। अब अर्को हेरौँ, यो चाहिँ हाउसकिपिङ एटेन्डेन्ट क्युबेकमै छ है। अनि fluency in French or English are required भन्छ, इङ्ग्लिस पनि भए पनि हुन्छ भनेको छ है, तल लेख्नु। अनि यहाँ तपाईँको के खुल्छ होला फर्म। अब हेर्नु त, यो तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ। ओके, तपाईँले रिज्युमीलाई अपलोड गर्नुपर्ने हुन्छ, नेक्स्ट गरेर अनि गर्ने है त। म ब्याक गएँ। त्यस्तै यो अर्को छ, cleaner or housekeeper wanted long term care facility, यो ओन्टारियो, ओएन भनेको ओन्टारियो क्यानाडाको हो। एक वर्षको टिबी टेस्ट हुनुपर्छ, टिबी टेस्ट पनि गरेको हुनुपर्छ रहेछ त्यहाँ है। अनि रिक्वायरमेन्टमा हेर्नु, यहाँ हामीलाई केही छ, यहाँ हेर्नु केही पनि छैन। कम्पन्सेसन तपाईँलाई $19 है त। Only candidate selected for interview contacted, तपाईँ जो इन्टरभ्यूको लागि हुन्छ सेलेक्ट हुन्छ त्यसलाई मात्रै कन्ट्याक्ट गर्छ। $19 भनेको कति हुन्छ हेर्नु त, यसलाई कन्भर्ट 919 लेख्नु, म चाहिँ 1850 हुन्छ है। अब अर्को ए तपाईँ त्यो नि, अब यसमा एप्लाई फर this पोजिसनमा क्लिक गर्नु अनि खुल्छ। अनि यो फर्म तपाईँले फिलअप गर्ने होइन त, यो ब्राउज गर्ने, आफ्नो रिज्युमीलाई ब्राउज गर्ने, अनि कभर लेटर लेख्ने, अनि यहाँ क्लिक गर्ने यसमा, अनि एप्लाई गर्ने। ओके, म ब्याक गएँ, यसलाई यतिकै छोडिदिन्छु। अनि अर्को छ यो चाहिँ हाउस किपिङ एटेन्डेन्टै छ यो पनि है। सबैहरू म अलिक फास्ट गरिरहेको छु किनभने नि धेरै देखाउनु छ, हेर्नु यहाँ धेरै छ है। यो त मैले आधी मात्रै देखाएको तपाईँलाई, अझै धेरै छ। यहाँ छ राइट टु वर्क कुरा गरेको छैन नि, सो तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। एप्लाई नाउमा क्लिक गर्नु, जहाँ राइट टु वर्कको कुरा गरेको छैन रिज्युमीलाई अपलोड गर्नु होइन, जहिले रिज्युमे चाहिन्छ है, विदाउट रिज्युमे अपलोड नगर्नु, रिज्युमीलाई अपलोड गर्नु अनि नेक्स्ट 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 गर्दै जानु ल। म ब्याक गएँ, फेरि यहाँ हेरौँ, यो अर्को छ, यो चाहिँ के छ हाउसकिपर के छ, बिसी भनेको मैले सायद देखाएँ जस्तो लाग्छ यो तपाईँलाई। सी रेन्ज भनेको 20देखि 23 डलर, क्यानाडियन डलर भन्छ त्यहाँ चाहिँ है। सायद मैले देखाइसकेको छु त अघि नै, यसलाई क्यान्सल गर्छु।
अनि यो छ, यो टिरेनको छ, हाउस किपिङ एटेन्डेन्ट है, मोन्ट्रियलमा छ, यहाँ पार्ट टाइम रहेछ यो। यसमा एप्लाई गर्नु पाउनुहुन्न तपाईँ जस्तो लाग्छ मलाई। यसमा हटाउनुपर्छ किनभने पार्ट टाइममा हामीले पाउँदैनौँ। अनि यो अघिको मैले तपाईँलाई देखाएको यो भइहाल्यो है। सो तपाईँलाई म सबै यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छोडिदिन्छु है त। र अर्को चाहिँ कहाँ छ भने अर्को तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अर्को चाहिँ हुन्छ जब ब्याङ्क डट क्यानाडामा जानु, लास्टमा जब ब्याङ्क क्यानाडामा जानु होइन। अनि यहाँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। जस्तै एडभान्समा गएँ, यहाँ जान्छु म, अनि यहाँ क्लोज गर्छु। यहाँ हेर्नु, यहाँ तल आउनु, यहाँ एउटा छ, हेर्नु, candidate Canadian and international क्यान्डिडेटले apply गर्ने। अनि म यहाँ आएर के लेख्छु भने हाउसकिपर होइन। अब नेक्स्ट गर्छु। अब सबै तपाईँले पाउनुहुन्छ हाउसकिपर। के गल्ती भएको छ यहाँ, मबाट ब्याक गएँ। हाउस किपर, अब हाउस किपर लेख्छु, हाउस किपर। के प्रब्लम छ क्या? 354, 350वटा, 54वटा जब थियो, तर अहिले हटिरहेको छ। सायद आज यो वेबसाइटमा प्रब्लम छ है तपाईँले। तर यहाँ मैले जसरी गरेँ नि, यहाँ के गर्नु, यहाँ चाहिँ हाउस किपर लेख्नु, अनि तल तल तान्नुपर्छ। यहाँ हेर्नु, यहाँ इन्टेन्डेड एप्लिकेन्ट भनेको इन्टरनेसनलमा यहाँ क्लिक गर्नुपर्छ, अनि हुन्छ है त। तपाईँको आज यहाँ सायद प्रब्लम आइरहेछ कि है। सो म सबै भिडियोको डिस्क्रिप्सनमा लिङ्क छोडिदिन्छु, एप्लाई गर्नु होला। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन परेको चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।